नमस्ते साथीहरू, पक्कै पनि यो भिडियो तपाईले मोबाइल फोनबाट हेर्दै हुनुहुन्छ। के तपाईलाई थाहा छ मोबाइल फोनको इतिहास? के कस्तो प्रविधिको विकासक्रम सँगसँगै यो भिडियो तपाईले अहिले हेर्न सकिरहनु भएको छ, के त्यो बारेमा थाहा छ त? आउनुहोस् आज चर्चा गरौँ मोबाइल फोन र टेलिफोनको नेपालको इतिहासको बारेमा र मैले मोबाइल र टेलीफोन सम्बन्धी भएका केही अनुभवहरू, किशोर अवस्था अथवा हालसम्म आइपुग्दा भएका अनुभूतिको बारेमा, जुन तपाईले पनि रिलेट गर्न सक्नुहुन्छ। पहिला कुरा गरौँ टेलिफोनको। विश्वव्यापी रूपमा सर्वप्रथम टेलिफोनको आविष्कार सन् 1876 मा भएको थियो, जुन विक्रम सम्वतमा भन्नुपर्दाखेरि 1932-33 सालमा हुन्छ। आजभन्दा करिब 150 वर्ष अगाडि पहिलो टेलीफोन आविष्कार भएको थियो। त्यसको 40 वर्षपछि अर्थात् विक्रम सम्वत 1974 मा नेपालले पनि आफ्नो पहिलो टेलीफोन सञ्चालनमा ल्याएको थियो। राणा प्रधानमन्त्री थिए चन्द्र शमशेर। विक्रम सम्वत 1974 सालमै सर्वसाधारणको लागि टेलीफोन खुला गरिएको थियो। तर त्यो टेलिफोनको प्रयोगकर्ता निकै सीमित थिए। अब एउटा मात्रै टेलीफोन भएर भएन नि त, त्यो टेलिफोनको प्रयोग त गर्नको लागि त अर्को पनि टेलीफोन युजर हुनु पर्यो नि, अर्को पनि टेलीफोन प्रयोगकर्ता हुनु पर्यो नि त। त्यसो हुँदा थोरै मात्रै टेलीफोन प्रयोगकर्ताहरू थिए। तर समय र प्रविधिको विकासक्रम सँगसँगै टेलिफोनको चाहिँ विस्तारक्रम बढ्दै गयो। सुरुमा काठमाडौँमा बस्ने सम्पन्न परिवार, जो चाहिँ अलिकति स्रोत साधनले धनी परिवार थिए, तिनीहरूले मात्रै टेलीफोन प्रयोग गर्थे र टेलिफोनलाई चाहिँ एउटा सम्पन्नताको मानकको रूपमा पनि हेरिन्थ्यो। सरकारी अफिसहरूको विस्तार विभिन्न जिल्ला, अञ्चल र विकास क्षेत्रहरूमा चाहिँ नि विभिन्न सरकारी क्षेत्रको विकास र विस्तार सँगसँगै यो ल्यान्डलाइन टेलिफोनको चाहिँ विकास र विस्तार हुँदै गयो। सबैको घर घरमा त पुगेन, सबैकोमा त पुगेन, तर गाविसको केन्द्रसम्म चाहिँ टेलीफोन पुग्यो। टेलिफोनको विकास यसरी हुँदै गयो। अब आउनुहोस् कुरा गरौँ मोबाइल फोनको। विश्वमा पहिलो पटक मोबाइल फोनको आविष्कार भनेको सन् 1973 अर्थात् नेपालीमा 2030 साल, विक्रम सम्वत 2030 सालमा भएको हो। टेलिफोनको आविष्कार भएको करिब 100 वर्ष पश्चात मोबाइल फोनको आविष्कार भएको हो। विक्रम सम्वत 2030 भनेको आजभन्दा करिब 50 वर्ष अगाडि यो हामीले समाइरहेको यस्तै खालको मोबाइल फोनको आविष्कार पहिलो पटक भएको हो। विक्रम सम्वत 2030 सालमा यसको आविष्कार भए तापनि नेपाल टेलिकमले विक्रम सम्वत 2056 सालमा जीएसएम सिम कार्ड वितरण गर्न थाले पछाडि मोबाइल फोनको प्रयोग चाहिँ हुन थालेको भन्न सकिन्छ। विक्रम सम्वत 2056 सालमा नेपाल टेलिकमले जीएसएम सिम दिन थाल्यो। सुरुमा पोस्टपेड सिम मात्रै दिन्थ्यो, प्रिपेड सिम दिन्न थियो। 2056 सालमा पोस्टपेड सिमबाट सुरुवात गरेको हो नेपाल टेलिकमले। त्यस पछाडि 2060 सालदेखि प्रिपेड सिम पनि जनतालाई दिन थाल्यो। तर कति गाह्रो थियो होला, आजभन्दा 20 वर्ष अगाडिको त कुरो हो नि त, धेरै अगाडिको कुरो होइन नि। 2060 साल कोही तपाईँहरूले पनि आफूले रिलेट गर्न सक्नुहुन्छ होला। 60 सालमा सिम लिनु भनेको त ठुलो कुरो थियो। 62 सालमा सिडिएमओ को सुरुवात भयो, सिडिएमओ को सुरुवात गर्यो नेपाल टेलिकमले। र 2062 सालभन्दा अगाडि चाहिँ इन्कमिङ कल, उता अर्को ठाउँबाट फोन गरेको उठाएको पनि पैसा लाग्थ्यो। 2062 साल पश्चात इन्कमिङ कलमा लाग्ने शुल्क हटाइयो। यति बेलासम्म नेपालको टेलिकम्युनिकेसन, दूरसञ्चार अथवा मोबाइल टेलिफोनको क्षेत्रमा नेपाल टेलिकम मात्रै थियो। अब इन्ट्री हुन्छ एनसेलको। अहिले भनिएको एनसेल आउँदाखेरि मेरो मोबाइल भनेर आएको थियो। 2062 सालमा मेरो मोबाइल आइसके पछाडि दुईटा मुख्य सेवा प्रदायक भए, सिम कार्ड अथवा चाहिँ नि दूरसञ्चार क्षेत्रका दुईटा मुख्य सेवा प्रदायकहरू भए। अब म कुरा गर्न चाहन्छु मेरो आफ्नो अनुभव र अनुभूति टेलीफोन र मोबाइल फोनसँग जोडिएको। म स्कुल पढ्दै गर्दा 2060 सालभन्दा अगाडि हाम्रो गाउँभन्दा आधा घन्टा तल साङ्लिया भन्ने गाउँ छ, त्यहाँ एउटा फोन थियो। सायद त्यो एरियाकै एउटा फोन थियो। धेरैजना मान्छे आउनुहुन्थ्यो त्यहाँ बोल्नलाई, विदेशमा भएको आफ्नो परिवारको सदस्यसँग बोल्नलाई त्यहाँ आउनुहुन्थ्यो धेरैजना। कहिलेकाहीँ हामी पनि गइन्थ्यो, भारत हुने ठुल्बासँग बोल्न गइयो जस्तो लाग्छ मलाई अहिले सम्झिँदाखेरि। त्यो 2060 सालभन्दा अगाडि, सायद 62-63 सालको कुरा हो जस्तो लाग्छ मलाई। हाम्रो गाउँमा पनि एउटा सिडिएमए फोन आयो, 063 690 020, अहिले पनि याद छ त्यहाँको त्यो टेलीफोन नम्बर। हाम्रो गाउँमा पनि टेलीफोन आयो, हाम्रो गाउँमै टेलिफोनको सुविधा भयो, बाहिरको मान्छेसँग बोल्न पाइने भयो। कहिलेकाहीँ काठमाडौँ भएको दाईहरूसँग बोलिन्थ्यो। अनि तर पैसा चाहिँ अलिकति महँगो थियो, 8 रुपियाँ। त्यति बेलाको 8 रुपियाँको भ्यालु भनेको अलि धेरै नै हुन्थ्यो, प्रति मिनट 8 रुपियाँ तिरिन्थ्यो। हाम्रो गाउँको त्यो पसलमा थियो, त्यो पसलको अङ्कलले जस्तो विदेश हुनेको त टाइमिङ मिल्दैन नि त, समय मिल्दैन नि त, विदेश हुनेले कति बेला कल गर्नुहुन्छ त्यही टाइम अनुसार चाहिँ घर घरमा फोन पनि लगिदिने चाहिँ सेवा गर्नुहुन्थ्यो। त्यसको लागि त्यो अङ्कललाई अहिले पनि यहीँबाट धन्यवाद छ।
त्यो भयो सिडिएमए फोन। त्यस्तै हुँदा बिस्तार बिस्तार हुँदै गयो। अब कुरा गरौँ मोबाइल फोनको। मैले 64 सालमा एसएलसी दिएको। त्यो 64 सालको बेलातिर चाहिँ गाउँमा एक दुईजना अङ्कलहरू र अलि सिनियर दाईहरूसँग चाहिँ त्यो फोन थियो। 98 461 76 something something something, 98 461 76 something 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 यो नम्बर थियो। नम्बर भएको फोन त्यति बेला त्यो फोन लिने भनेको चाहिँ ब्ल्याकमा किनेको सिम थियो। त्यो ब्ल्याकमा किनेको यति गाह्रो, चिनेको मान्छेलाई पावर लगाएर किन्नुपर्ने थियो सिम। ओहो त्यसले त सिम पायो रे भन्दाखेरि एकदम खुसी हुने अवस्था थियो। त्यो 64 सालको कुरा भयो। त्यति बेला हामीले मोबाइल लिने त कुरा भएन, गाउँको दाईहरूसित हुन्थ्यो, ओहो फोन छ अरे है खतरा भन्ने हुन्थ्यो। कहिलेकाहीँ काठमाडौँबाट आउने दाईहरूले चाहिँ बोकेर आउनुहुन्थ्यो है फोन चाहिँ, त्यो भर्खर चाइनिज फोन खतरा हुन्थ्यो, देख्दाखेरि सानबान पनि हुन्थ्यो, खतरा लाग्थ्यो कि ओहो फोन भनेर। आजभन्दा 15-16 वर्ष अगाडिको कुरा मात्रै त हो है। त्यस पछाडि काठमाडौँ आइयो। काठमाडौँ आइसके पछाडि 11-12 पढ्दाखेरि चाहिँ आफूले पनि 65-66मा चाहिँ सिम लिन थालियो। सिम लिइयो, तर हाम्रो पालामा अलिकति सजिलो के भएको थियो भने एनसेल पनि इन्ट्री गरेको थियो मार्केटमा, बजारमा एनटिसी पनि थियो। त्यो दुवैको प्रतिस्पर्धाको कारण एनटिसीले चाहिँ विद्यार्थी सिम दिएको थियो। 535 रुपियाँमा सिम किनियो। विद्यार्थीको सिम कार्ड देखाएर, विद्यार्थीको परिचय पत्र देखाएर सिम कार्ड लियो, सहजै भयो हामीले लिँदा। तर त्योभन्दा पहिला 5000, कहिले 5000 तिर्न पर्थ्यो सिम लिनलाई होइन। मैले सुनेको 1135 पनि थियो एकताका, 9841को लाइन चल्थ्यो काठमाडौँमा, 9841को नम्बरहरू चल्थ्यो। हामीले विद्यार्थीको सिम लिँदाखेरि चाहिँ 9849को लाइन चल्यो। अब यो लाइन कतिको याद छ साथीहरूलाई? 9841 भनेको काठमाडौँ, 9849 भनेको काठमाडौँ, 9846 भनेको गण्डकी अञ्चल, 9842 भनेको कोशी हो जस्तो लाग्छ मलाई होइन। यसरी नम्बरहरूको सिरियल चाहिँ नेपाल टेलिकमले त्यसरी गरेको थियो त्यति बेला। अनि त्यो फोन लियो। पहिला त त्यो इन्टरनेट चल्ने फोन थिएन, त्यो टुकटुके फोन थियो नोकियाको। अनि त्यसपछि बिस्तारै त्यो अपग्रेड गरियो, त्यो फोनलाई अपग्रेड गरेर अलिअलि नेट चल्ने, ओपेरा मिनीबाट नेट चल्थ्यो, क्रिकेटको स्कोर हेर्ने, अलिअलि समाचार हेर्ने, इकान्तिपुरहरू हेर्ने, याहु मेल चलाउने, त्यस्तो त्यस्तो गरिन्थ्यो। त्यहाँबाट इन्टरनेट पनि 2Gबाट 3Gमा अपग्रेड भयो। त्यस पछाडि अलिकति स्मुथ हुन थाल्यो। अनि त्यो 11-12 अथवा चाहिँ भर्खर भर्खर मोबाइल लिँदाखेरिको अनुभूति कस्तो भयो भने मिसकल हान्ने, मोबाइल लिने बित्तिकै चाहिँ मिसकल हान्ने, साथीलाई नयाँ फोनबाट फोन गरेर केटीको आवाजमा बोल्ने, के छ के छ भनेर यसरी गफ गर्ने, तपाईँहरूले पनि गर्नुभयो होला। अनि त्यसपछि नाइट भोइस प्याक हुन्थ्यो नि त, त्यो रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्मलाई सर्टेन पैसा तिरेपछि अनलिमिटेड बोल्न पाइने। अनि त्यसपछि एसएमएस प्याक, अनि त्यसपछि सिआरबिटी कतिको कतिको साथीहरूले हाल्नुभयो, भर्खरका आएका गीतहरूलाई सिआरबिटीमा राख्ने, सर्टेन पैसा लाग्थ्यो, त्यो सिआरबिटीमा फोन गर्दाखेरि चाहिँ सुनाउने। दसैँको चाहिँ याद छ मलाई होइन, दसैँमा सिआरबिटी चाहिँ राखिन्थ्यो, हामीले नै दसैँमा सिआरबिटी राख्ने। यो चाहिँ 64 65 66तिर चाहिँ त्यो गरियो, 65 66सम्म यस्तो गतिविधिहरू गरियो, मिसकल हान्ने, के गर्ने कसो गर्ने गरियो। अनि त्यो सम्झिँदा चाहिँ अहिले रमाइलो लाग्छ कि अब त्यो मजा थियो नि त, रिचार्ज कार्ड किन्ने, रिचार्ज कार्ड माग्ने, साथीसित ब्यालेन्स ट्रान्सफर गर्न लगाउने, ब्यालेन्स ट्रान्सफर गरिदिने होइन। अहिले त रिचार्ज कार्डको बिक्री पनि अलिक कम हुन थाल्यो, ई सेवाबाट ट्रान्सफर हुन्छ अथवा चाहिँ यो डिजिटल पेमेन्टले पनि सहज बनायो सबै कुरा, धेरै कुराहरू होइन। तर त्योसँग जोडिएको मेमोरी चाहिँ तपाईँहरूलाई पनि छ होला, मलाई पनि एकदमै ताजै छ अहिले पनि। मोबाइलमा चल्ने इन्टरनेटको स्पिड पनि पहिला ई आउँथ्यो माथिपट्टि होइन, तपाईँहरूले कतिको ख्याल गर्नु भएकै छ पक्का। त्यसपछि एच आउन थाल्यो, अनि अहिले त 4G छ होइन। अब अहिले 4Gमा चलिरहेको छ, सबैले 4Gमा हेर्नु भएको छ। कतिको प्रयोग हुन्छ अहिले तपाईँको फोन कलको लागि? तपाईँको फोन साथीभाइसँग कल गर्दा अहिले मेसेन्जर, भाइबर अथवा वाट्सएपमा गरिन्छ। मोबाइलको प्रयोग भनेको त्यो अफिसमा, कोही अफिसमा काम गर्नुहुन्छ भने त्यो अफिसमा प्रयोग हुन्छ, अथवा कोही इमर्जेन्सीमा वाट्सएपमा लागेन भने फोनमा कल गर्ने काम चाहिँ हुन्छ अहिले मेरो चाहिँ। सायद तपाईँहरूको पनि यस्तै छ, यस्तै हुन्छ होला। हेर्नुहोस् त, धेरै लामो समय भएको छैन नि, 64 65देखि 15 वर्षको यो बिचमा यो प्रविधिले गरेर मैले बोलिरहेको यो भिडियो तपाईँले हेर्न पाइरहनु भएको छ। यो लामो भिडियो छ, तपाईँले हेर्नु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोस्, हेर्नु भएको छैन यत्तिकै लाइक गरेर हिँड्नु भएको छ भने त केही भन्नु छैन होइन। प्रविधिको विकास यति द्रुत गतिमा भयो, त्यही अनुसार नेपालले पनि एउटा प्रगति गरेको क्षेत्र भनेको चाहिँ यो सूचना प्रविधि र यो मोबाइल टेलिकम्युनिकेसन सेक्टर चाहिँ मलाई लाग्छ।
अझै आउने जमानामा हामीले के के देख्न पाउँछौँ होला। त्यस्तो दिनदेखि टेलिफोनमा टेलिफोनै नदेखेको दिनदेखि अहिले हेर्नुहोस् त, भर्खरै जोसँग बोल्न मन लाग्यो त्यसमा भिडियो कल गर्ने जमाना, यो क्षेत्रमा चाहिँ क्रान्ति नै आएको भन्ने जस्तो मलाई लाग्छ है साथीहरू। धन्यवाद।